चङ्गाईको लागि विश्वास। आमेन। चङ्गाईको लागि विश्वास। मैले तपाईहरुलाई बारम्बार एभ्री विक बताइरहेको छु कि परमेश्वर चाहिँ विश्वासद्वारा काम गर्नुहुन्छ। परमेश्वर चाहिँ विश्वासद्वारा काम गर्नुहुन्छ। शङ्काद्वारा, चिन्ताद्वारा, गनगनद्वारा, आँसुद्वारा उहाँ काम गर्नुहुन्न। जसरी संसारमा तपाईलाई टिभी किन्नु छ भने तपाईले त्यो टिभी बेच्ने मान्छेलाई तपाईले पैसा दिनुपर्छ। तपाईले उसलाई मिठाई दिएर हुँदैन, तपाईले उसलाई बिस्किट्स दिएर हुँदैन, इभन तपाईले उसलाई तपाईको लुगा दिएर हुँदैन। तपाईले त्यो टिभी आफ्नो बनाउन चाहनुहुन्छ भने तपाईले त्यो दोकानेलाई पैसा दिनै पर्छ। सो परमेश्वरबाट पनि केही आशिष, केही प्रार्थनाको उत्तर, केही चङ्गाई अथवा केही छुटकारा जे पनि छ तपाईले प्राप्त गर्नु चाहनुहुन्छ भने तपाईले पनि परमेश्वरलाई विश्वास दिनुपर्ने हुन्छ। आमेन। यो कुरा चाहिँ तपाईले आफ्नो हृदयमा छाप्नुहोस्, हृदयको गहिराईमा राख्नुहोस्। बिना विश्वास चाहिँ तपाईले केही पनि कुरा पाउन सक्नुहुन्न। तपाईको जिन्दगी त्यसै चिन्तामा हुन्छ, तपाईलाई त्यस्तैकै डिप्रेसन हुन्छ, तपाईलाई स्ट्रेस हुन्छ, तपाईलाई गाह्रो हुन्छ। सो आज म तपाईलाई बताउन चाहन्छु, परमेश्वरले तपाईलाई हरेक कुरा दिनुहुन्छ, तर जसरी एउटा दोकानेले पैसा माग्छ त्यसरी स्वर्गमा बस्नुहुने परमेश्वरले हामीलाई विश्वास माग्नुहुन्छ। आमेन। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा यसो लेखेको छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, ध्यानसित सुन्यौ। भन्नुहोस् त, ध्यानसित सुन्यौ। आज यहाँ हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ ध्यानसित सुन्ने विश्वासीले मात्रै विश्वास प्राप्त गर्छ। किनकि वचन चाहिँ सुनेर आउँछ, वचन चाहिँ डुलेर आउँदैन, वचन विश्वास चाहिँ घुमेर आउँदैन, विश्वास चाहिँ सेल्फी हानेर आउँदैन, विश्वास चाहिँ टिकटकमा कम्बर मर्काएर आउँदैन, विश्वास चाहिँ लभ गरेर आउँदैन, विश्वास चाहिँ डेटिङ गरेर आउँदैन, विश्वास चाहिँ छाडा फिल्म हेरेर आउँदैन, विश्वास चाहिँ मान्छे कुटेर आउँदैन, विश्वास चाहिँ नयाँ फिल्म चल्ने बित्तिकै होलमा गएर आउँदैन, विश्वास चाहिँ यता र उता डुलेर आउँदैन। विश्वास एउटै कुराबाट आउँछ, तपाईँले परमेश्वरको वचन सुन्नुभयो कि भएन। तपाईँले परमेश्वरको वचन सुन्नु भएन भने तपाईँले जतिसुकै गफ हाँक्नुहोस् त, तपाईँसँग विश्वास छैन। त्यही कारणले आज शैतानले चाहिँ नि विश्वासीले वचन सुनेको मन पराउँदैन। That's why त हामीलाई चर्च आउनु मन पर्दैन। That's why त हामीलाई सबै कुराको लागि टाइम छ, वचन सुन्नको लागि टाइम हुँदैन। किनकि डेभिललाई थाहा छ कि यसले वचन सुन्यो भने त विश्वास त आइहाल्छ त। तपाईँले भात खायो भने तपाईँले के मेरो भुँडी अगा भन्नु पर्दैन नि, भात खानुहोस् त अटोमेटिकली अगाउँछ। शैतानलाई थाहा छ क्या किरणले वचन सुन्यो भने विश्वास आउँछ, विश्वास आयो भने यसले यसको आशिष पाउँछ, यसले यसको आशिष पायो भने मलाई गाह्रो हुन्छ। जसरी परमेश्वरलाई तपाईँलाई आशिष पाउँदाखेरि आनन्द आउँछ नि, शैतानलाई पनि तपाईँको आशिष खोज्दाखेरि आनन्द आउँछ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन सुन्नुको लागि सधैँभरि आफ्नो कानलाई चाहिँ खुला राख्नुहोस्। फिल्म कुन चल्यो त्यसको लागि कान ठाडो खुला नराख्नुहोस्, बरु बन्द गर्नुहोस्। यहाँ त्यही भनेको छ, तिमीहरूले आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ भने, भन्नुहोस् त ध्यानसित। कतिको टाइममा कतिवटा विश्वासीहरू यता जाने उता जाने, कतिले त फेसबुकै अन गरिदिने, मेसेन्जर अन गरिदिने, यो ध्यान दिएको होइन। नि तपाईँले परमेश्वरको वचनमा ध्यान दिनु हुँदैन भने नि तपाईँले दुःख नपाए कसले दुःख पाउँछ? कतिजना विश्वासीहरू 25 साल भएको हुन्छ, 30 साल भएको हुन्छ, 50 साल भएको हुन्छ, कतिको त हजुरबादेखि नातिसम्म त्यो पुस्ता आइसकेको हुन्छ। विश्वासीको पुस्ता, विश्वासीको ट्यागले मात्र केही हुँदैन, विश्वासीको धब्बा त्यो छाप लागे मात्र केही हुँदैन, विश्वासी हुनु पर्यो। अनि विश्वास एउटै कुराबाट आउँछ राजन, परमेश्वरको वचन ध्यानसित सुनेर, एकपटक सुनेर होइन। विश्वास चाहिँ विगतमा सुनेको वचनले आउँछ भन्दैन बाइबलले। प्रेजेन्स, कन्टिन्युस, सुनेर सुनेर सुनिराखेर।
अन्त चङ्गाईको लागि विश्वासको वचन बोलिरहेको छु म, ध्यान दिएर सुन्नुहोस् र निको हुनुहोस्। अब कतिजना विश्वासीले कस्तो विश्वास गरेको हुन्छ भने परमेश्वरले आएर ठुलो पेपरमा तिमी निको भयो भनेर सर्टिफिकेट दियोस् जस्तो, अनि म निको भएँ, त्यसरी हुँदैन। ध्यान दिएर सुन्नुहोस्, आज अवश्य चङ्गाई प्राप्त गर्नुहुन्छ। ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै कुरा मान्यौ भने जुन रोगहरू मिश्रीहरूमाथि ल्याएको थिए तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म तिमीहरूको परमप्रभु हो। यहाँ के भन्छ बाइबलले? किनकि तिमीहरूलाई निको पार्ने म तिमीहरूको परमप्रभु परमेश्वर हो, यहोवा राफा हो भनेको छ। परमेश्वरले आफ्नो परिचय यसरी दिनुभयो, किरण तिमीलाई निको पार्ने म तिम्रो यहोवा राफा हो। निमा तिमीलाई निको पार्ने म तिम्रो यहोवा राफा हो। त्रिजा तिमीलाई निको पार्ने म तिम्रो यहोवा राफा हो, म तिम्रो चङ्गाईकर्ता हो, म तिम्रो फिजिसियन हो। इङ्ग्लिस बाइबल भन्छ चिकित्सक हो, म तिम्रो वैद्य हो, म तिम्रो डक्टर हो भनेको छ इङ्ग्लिस बाइबलले। तिम्रो शरीरलाई निको पार्ने म तिम्रो डक्टर हो भनेको छ। मोबाइल बिग्रियो भने मोबाइल बनाउने ठाउँ जानुपर्छ, शरीर बिग्रियो भने शरीरको अङ्ग प्रत्यङ्ग मैले बनाएको भनेको छ बाइबलमा, भजन सङ्ग्रह 139 को 13 र 14 पदमा। सो म तपाईँलाई बताउन चाहन्छु, यहाँ यीशुले यो भन्यो, तिमीहरूलाई निको पार्ने म तिमीहरूको फिजिसियन हो, चिकित्सक हो, वैद्य हो, डाक्टर हो, यहोवा राफा हो, चङ्गाईकर्ता हो, निको पार्ने परमप्रभु परमेश्वर हो। यो कुरा हामीले बुझ्नु किन जरुरी छ? किन मैले यो कुरालाई आज फोकस दिन्छु भने नि, कतिवटा मण्डलीहरूमा के सिकाउँछ भने बिमारी विश्वासी बिमारी भयो भने तिमीलाई परमेश्वरले जाँच्दै हुनुहुन्छ, तिमीलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ। अब परमेश्वरले नै सिकाएको हो भने त्यो विश्वासीमा रोगदेखि निको हुने विश्वास कहिले पनि आउँदैन। किनकि सिकाइरहेको छ मलाई परमेश्वरले, पास्टर बाबुले त्यही भनिरहेको छ, चर्चले त्यही भन्दैछ, मण्डलीले त्यही भन्दैछ, कतिले त यो भन्छ तिमीलाई परमेश्वरले आत्मिकी बनाउनुको लागि रोग हालिदिएको भन्छ। अनि त्यस्तो वचन सुनेपछि चङ्गाईको लागि विश्वास आउँदैन अनि विश्वासी बिमारी भएर मर्छ। किनकि जे सुन्यो त्यसैले विश्वास आउँछ। अनि आज म तपाईँको पुलपिटदेखि बताउन चाहन्छु, यहाँ परमेश्वरले यसो भनेको छ, किनकि तिमीहरूलाई निको पार्ने म तिमीहरूको चङ्गाई गर्दा हो। बुझ्नुपर्छ एक नम्बरमा, यीशु चङ्गाईकर्ता हो, रोगकर्ता होइन। यीशु निको पार्ने हो, बिमारी पार्ने होइन। हालेलुया। प्रेरितको पुस्तक 10 अध्यायको 38 पद, तपाईहरूले त्यो कुरालाई मुटुमा राख्नुहोस् है। यीशु चाहिँ को हुनुहुन्छ? चङ्गाई कर्ता। प्रेरितको पुस्तक 10 अध्यायको 38 पदमा यसो भनेको छ कि परमेश्वरले नासरतका यीशु ख्रीष्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र शैतानबाट दुःख पाएकाहरूलाई निको पार्दै, अर्को शब्दमा दुष्ट आत्माले अथवा रोग र बिमारीले ग्रस्त भएर दुःख पाइरहेको मान्छेलाई निको पार्दै हिँड्नुभयो। हालेलुया। यीशु के गर्दै हिँड्नुभयो?
निको पार्दै हिँड्नुभयो।
के रोग दिँदै हिँड्नुभयो?
निको पार्दै, चङ्गाइ गर्दै निको पार्दै
यीशु के गर्दै हिँड्नुभयो? सबैले भन्नुहोस् त, यीशु के गर्दै हिँड्नुभयो? लास्ट टाइम यीशु के गर्दै हिँड्नुभयो? ग्यारेन्टी हो? क्यान्सर दिँदै हिँड्नु भएन नि, ग्यास्ट्रिक दिँदै हिँड्नु भएन नि, विभिन्न रोग दिँदै हिँड्नु भएन नि। अनि बाइबलले के भन्छ, यीशु ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ भने अनि आफू संसारमा हुँदाखेरि चाहिँ निको पार्दै हिँड्ने, अनि संसारको बातमा चाहिँ फेरि रोग दिँदै हिँड्ने, यो त कुरा त जुध्यो त। कि त बाइबलले सत्य बोल्यो कि त चर्चले झुटो बोल्यो। बाइबल जहिले पनि सत्य हुन्छ। चर्चले, मण्डलीले, पुलपिटमा बसेको वक्ताहरूले गल्ती सिकाइरहेको छ। जसले पनि यो भिडियो हेर्दैछ, तपाईँको मनको आँखा उग्रेस विश्वासी, परमेश्वरले रोग दिँदै होइन निको पार्दै हिँड्नुभयो। हालेलुया।
यो त सुरुमा निकाल्नै पर्छ। यो बुझ्नु भएन भने तपाईँले वचन केही बुझ्दैन आज। यो चाहिँ बुझ्नै पर्छ कि यीशु ख्रीष्टले रोगीलाई निको पार्दै हिँड्नुभयो। जम्मा जम्मी 37वटा घटनामा यीशु ख्रीष्टले फिजिकली निको पारेको छ। आश्चर्य कर्म बाहेक त्यो पानीलाई दाखमा त्यो आश्चर्य कर्म हो, पानीमा हिँड्नु त्यो आश्चर्य कर्म हो, आँधी रोक्नु त्यो आश्चर्य कर्म हो। लिटरली बिमारी र प्यारालाइज, पक्षाघाती, अन्धा, मरेको लिटरली फिजिकल हिलिङ मात्रै बाइबलमा यीशु ख्रीष्टले 37 पटक गर्नुभएको छ। त्यो चाहिँ लेखिएको मात्र हो। यूहन्नाले यसो भनेको छ अन्तिममा, यदि उहाँले गर्नुभएको कामहरू लेख्नु हो भने त संसारमा नअट्ने पुस्तक बन्छ भनेको छ। म त कति निको पारे पारे यीशुले, तर हाम्रो लागि चाहिँ बाइबलमा धेरै घटनामा यीशु ख्रीष्टले निको पारेको छ बिमारीलाई। तर मैले कतिपल्ट बाइबल पढेँ, नयाँ करार मैले 27 पटक पढिसकेको छु, होल बाइबल मैले 4 पल्ट मात्रै पढेको छु। सुन्नुहोस् है, मत्ती, मर्कुस, लुका, यूहन्नामा नयाँ करारमा आएर एउटै पनि स्वस्थ मान्छेलाई यीशुले नि क्यान्सर ग्रहण गर भनेको छैन रहेछ। अन्धा मान्छेलाई देखेर उसले भन्छ, हे प्रभु मलाई दया गर। यीशुले गएर यस्तो भन्नुपर्ने, दया गर? किन दया गर्नु? तिमीलाई परमेश्वरले सिकाइरहेको छ, तिम्रो आत्मिक जीवन जाँचिरहेको छ भन्नुपर्ने नि त। तर भन्नु भएन त, आँखा खोलिजाऊ भने त। त्यही कारणले बाइबलले जे सिकाएको छ त्यही सिक्नु चाहिँ बुद्धिमानी हुन्छ। अनि मण्डलीमा तपाईँको पास्टर भएको हैसियतले मेरो एउटा मात्र काम हो, बाइबललाई जस्ताको तस्तै प्रचार गर्ने। हालेलुया। किनकि प्रकाशको पुस्तकले यसो भनेको छ, यो वचनलाई न थप्नु पनि न घटाउनु पनि। घटायो भने भन्नु खोजेको कुरा हराइ पठाउँछ, बढायो भने भन्नु खोजेको भन्दा फाल्टो कुरा जोडी पठाउँछ, अनि अन्तिममा रङ टिचिङ आउँछ। यीशु ख्रीष्टले भनेको छ प्रस्थानको पुस्तक 15:26 तिमीहरूको रोगलाई निको पार्ने म तिमीहरूको यहोवा, म तिमीहरूको चङ्गाईकर्ता हो। संसारमा छ मानिसहरू, म यो वचनमा किन मान्छे बिमारी हुन्छ भन्नुको लागि आएको छुइनँ, तर यो वचनमा म एउटा कुरा ब्रेक गर्नु चाहन्छु। हरेक विश्वासी बिमारी हुँदाखेरि उसले पापै गरेर बिमारी भएको भन्ने जुन गलत शिक्षा छ मण्डलीमा, त्यो शैतानीको। विश्वासी बिमारी हुने बित्तिकै प्राय मण्डलीमा के भन्छ, तिमीले पाप गर्यौ होला अनि तिमी बिमारी भयो होला भन्छ। घरमा पालेको कुखुरा पनि बिमारी हुन्छ, कुखुराले पाप गर्छ? बाख्रा पनि हुन्छ बिमारी, बाख्राले पाप गर्यो? भैँसी हुन्छ बिमारी, भैँसीले पाप गर्छ? यो वातावरण पनि बिमारी भएको छ अहिले, कस्तो पोल्युसन छ। कहिलेकाहीँ मौसम चेन्ज हुँदाखेरि पनि शरीरमा अलिअलि हुन्छ, कहिलेकाहीँ चिसो धेरै खाँदाखेरि पनि घाँटी बस्छ, कहिलेकाहीँ पिरो धेरै खाँदाखेरि पनि पेटमा गडबडी हुन्छ। विभिन्न किसिमको शरीरमा रोगले एट्याक गर्छ। तर म यति नै कुरा बताउन चाहन्छु, विश्वासी बिमारी हुँदाखेरि ओभर आत्मिकी भएर तैँले पाप गरिस् अब भोग भन्ने होइन। आफूमा विश्वास छ भने यीशुको नाममा निको होइजा भनेर हात राखेर प्रार्थना गरिदिने। यदि आफूमा विश्वास छैन भने मर्नु आँटेको मान्छेलाई उल्टा दोस्याएर झन् छिटो मार्ने होइन। पापले गर्दा मात्रै मान्छे बिमारी हुँदैन, विभिन्न कारणले मान्छेले बिमारी हुन्छ। म फेरि पनि तपाईँ सोध्न चाहन्छु, कुखुरा बिमारी हुन्छ कि हुँदैन? त्यसले पाप गर्छ? सुँगुरले पाप गर्छ? भैँसीले पाप गर्छ? खरायोले पाप गर्छ? माछाले पाप गर्छ? सबै बिमारी हुन्छ त फेरि। आदमको पापको प्रेजेन्स संसारमा भएको कारणले गर्दाखेरि आदमले गरेको पापले संसार दूषित छ, संसारमा पापको प्रेजेन्स छ। अनि त्यो पापले गर्दाखेरि चाहिँ संसारमा पाप भएको कारणले गर्दाखेरि चाहिँ मान्छे कहिलेकाहीँ बिमारी हुन्छ। दुई नम्बरमा आफ्नो हेल्थ चेकअपले मान्छे बिमारी हुन्छ। म पहिला जाडो महिनामा भेष खोलेर स्कुटीमा हाँक्थेँ, गाँजा खाँदै हिँड्थेँ, फोक्सो दुख्न थालिहाल्यो। डाक्टरले भन्यो, त्यो बेला सानै थिएँ म, 15-16 वर्षको, भाइ के हो छाती त पुरै तातो लुगा लाउनु पर्दैन भन्यो। त्यहाँदेखि तातो लुगा लाएर हिँडेको थिएँ, आफै निको भइहाल्यो। कतिवटा रोगहरू आफ्नो मूर्खताले पनि आउँछ। अब तपाईँले बिहान बिहान तपाईँले पिरो यति हँसुरेको हँसुरे गर्नुभयो भने तपाईँलाई ग्यास्ट्रिक ग्यारेन्टी हुन्छ नि। अनि तपाईँले भन्ने मलाई प्रभुले ग्यास्ट्रिक दिएको भन्छ, तपाईँले धेरै पिरो खाएर ग्यास्ट्रिक भएको। हालेलुया। त्यही कारणले मान्छे जब बिमारी हुन्छ नि विश्वासीहरू, मैले उताको कुरा गर्ने, मैले यहाँभित्र कुरा गरेँ आफ्नो मण्डलीको विश्वासीहरूको। मैले ख्रिस्टलाई नपाएको व्यक्तिको कुरा गरेको छुइनँ अहिले। जब विश्वासी बिमारी हुन्छ नि, एक नम्बरमा परमेश्वरले बिमारी दिएको भन्ने कुरालाई पनि हामीले हटाउनुपर्छ। दुई नम्बरमा हरेक विश्वासी पापले नै गर्दा बिमारी भएको भन्ने हुँदैन। ऊ हाम्रो देवकुमारी आन्टीले भन्नुभयो अस्तिको हप्ता उहाँले गवाई दिनुभयो म किन बिमारी भयो भनेर, कालो मेहन्दी लगाएको न्युमा उहाँ बिमारी हुनुभयो। मलाई थाहा छ उहाँ घोपेकामा हुँदाखेरि म पनि कति दिन गएर त्यहाँ रातभरि बसेको पास्टर सुभाषसँग म बसेको, तर त्यत्रो मान्छेमा त्यो आइसियुमा प्रायः म्याक्सिमम मान्छेहरूको मृत्यु भयो, उहाँ फर्केर आउनुभयो। बहाना के थियो? कालो मेहन्दीले उहाँको शरीरलाई अलिकति ग्रस्त बनायो। चङ्गाई के थियो? यीशुले के भनेको छ? म तिमीहरूलाई तिमीहरूको रोगदेखि निको पार्ने परम प्रभु परमेश्वर यहोवा राफा हो। आमेन। अब अर्को भ्रम म तोड्न चाहन्छु। कतिजना विश्वासीहरू धेरै आत्मिकी भएर डाक्टरकोमा जानु पाप हो भन्छ, दबाई खानु पाप हो भन्छ, मेडिकेसन युज गर्नु पाप हो भन्छ, मेडिकल साइन्सको ट्रिटमेन्ट लिनु पाप हो भन्छ। यो पनि रङ राइट कुरा होइन। यो मण्डलीबाट, यो पुलपिटबाट अनि इभन म युट्युबबाट म भन्नु चाहन्छु विश्वासीहरूलाई, डक्टर, औषधि, मेडिकल साइन्स, नेपाली भाषामा दबाई पनि चङ्गाई गर्ने धेरै बाटोहरूमध्ये एउटा बाटो हो। त्यही कारणले हस्पिटल जानु, दबाई खानु, डाक्टरकोलाई जचाउनु पाप गर्नु होइन, यो पनि चङ्गाईको एउटा वे हो। हालेलुया, हालेलुया। होइन यो कोरोना भाइरसमा लाग्यो, यति मान्छे संसारभरि मर्यो, हामी प्रभुको ग्रेस त सुरक्षित रह्यौँ, संसारभरि मान्छे मर्यो, संसारभरि मान्छे मर्यो। अनि जति पनि मान्छेहरू बाँचेको थियो त्यो मान्छेहरूलाई सुरक्षा गर्नुको लागि घरदेखि डक्टर नर्स मात्र निस्क्यो। त्यही कारणले यो एउटा यस्तो प्रोफेसन हो जुन प्रोफेसनमा नि, जुन पेसालाई हामीले रेस्पेक्ट पनि गर्नुपर्छ। आमेन। एक नम्बर मैले तपाईँलाई के भने, यीशु ख्रिस्ट चङ्गाइकर्ता हो, परमेश्वरले रोग दिनु हुँदैन, यो भ्रम तोड्नुहोस्। दुई नम्बरमा डक्टरकोमा जानु, दबाई खानु अनि मेडिकल साइन्सको ट्रिटमेन्ट लिनु यो पाप होइन। मलाई आजभन्दा 14 वर्ष अगाडि आफ्नै गाउँमा पब्लिकले कुटेर मारेर नालामा फ्यालिदियो। यहाँ घोपा क्याम्पमा सकेन, विराटनगरमा सकेन, म डक्टर च्याङकोमा गएँ, एक महिना आइसियुमा बसेर आएँ। डक्टर नभएको थियो भने सायद त्यो बेला मेरो मृत्यु हुन्थ्यो होला। हो, प्रभुको कृपा हो, तर त्यहाँदेखि पनि काम भइरहेको हुन्छ। हालेलुया। सो हामीले अलिकति ब्यालेन्समा लानुपर्छ है। हालेलुया। मत्तीको पुस्तक 8 अध्यायको 1 देखि हामी 3 पद हेर्नेछौँ। तपाईँले भन्नुहोस् त, परमेश्वर रोग दिने हुनुहुन्न, परमेश्वर चङ्गाई गर्ने हुनुहुन्छ। अब सबभन्दा मुख्य प्रश्न यो छ है, अहिले आएर प्राय विश्वासीहरूले के विश्वास गर्नुहुन्छ भने परमेश्वरले निको पार्न सक्नुहुन्छ, तर के चाहिँ समस्या उहाँहरूको माइन्डमा छ भने के परमेश्वरले चाहिँ मलाई निको पार्ने इच्छा गर्नुहुन्छ? के परमेश्वरले चाहिँ मलाई निको पार्ने इच्छा गर्नुहुन्छ? परमेश्वरले निमालाई मात्रै निको पार्ने इच्छा गर्नुहुन्छ होला, निमालाई मात्रै आशिष दिने इच्छा गर्नुहुन्छ होला, निमालाई मात्रै धनी पार्ने इच्छा गर्नुहुन्छ होला, कतिको विश्वास हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हरेक विश्वासीलाई निको पार्न, धनी बनाउन, आशिष दिन इच्छा गर्नुहुन्छ। यो जीवनलाई निको पार्ने, राजालाई चाहिँ थला पार्ने होइन। राजालाई निको पार्ने, किरणलाई चाहिँ थला पार्ने होइन। बन्दीलाई धनी पार्ने, जीवनलाई फेरि गरिब पार्ने, जीवनलाई आशिष दिने, मलाई फेरि श्राप दिने होइन। परमेश्वरले पक्षपात गर्नुहुन्न भन्छ बाइबलले। म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, परमेश्वरले तपाईँलाई निको पार्ने इच्छा गर्नुहुन्छ। भन्नुहोस् त, परमेश्वरले मलाई निको पार्ने इच्छा गर्नुहुन्छ। आजभन्दा सायद 15 वर्ष अगाडि मेरो र मेरो वाइफको लभ पर्यो। मेरो इच्छा थियो अब यो केटीलाई मैले त्यो हाम्रो पहिलाको भाषा, संसारको भाषा बोलेँ, अब पट्याउनु पर्यो, अब प्रपोज गर्नु पर्यो, अनि विवाह गर्नु पर्यो, मेरो इच्छा थियो। तर मेरो इच्छा हुँदा हुँदै पनि त्यो कुरा तबसम्म सम्भव भएन जबसम्म उनले यस भनेन। हो, यहाँ कतिको लभ परेर बिहा हात यसो गरौँ त, ल ल छिटो, ल छिटो छिटो हात यसो गरौँ न, ल हो के लगाएको हो भाइ, मेरो लभ परेको छ, लभ परेर बिहा गरेको, पाप गरेको होइन त। हालेलुया। यहाँ सुन्नुहोस् है, अब प्रायः त प्रपोज केटाले नै गर्छ होइन, तर केटाले प्रपोज गरे पनि केटीले प्रपोज गरे पनि नि त्यो इच्छा आफ्नो बनाउने इच्छा भए पनि नि अर्को पक्षको मान्छेले नि हुन्छ okay yes I love you too भन्नुपर्छ। बुझ्नुभयो नि? मैले जति नै मेरो पत्नीलाई मेरो पत्नी बनाउने इच्छा गरेको भए पनि यदि उसले मेरो प्रपोजलाई इन्कार गरिदिएको भए, आत्मिक भाषा बोल्दैको है, इन्कार गरिदिएको भए, खारेज गरिदिएको भए मेरो इच्छा इच्छामै रहन्थ्यो। त्यसरी नै परमेश्वरले तपाईँलाई निको पार्ने इच्छा गर्दा गर्दै पनि तपाईँले त्यो इच्छालाई पक्रिनु भएन भने विश्वासद्वारा त्यो इच्छा इच्छामै रहन्छ, त्यो इच्छा इच्छामै रहन्छ। अब कतिले भन्छ साँच्चै भनेको त्यो इच्छा इच्छामै रहन्छ। हालेलुया। यहाँ कतिको लभ परिरहेको होला भित्रको त्यो, अनि आज चाहिँ दामी वचन दिनुभयो पास्टर बुवाले भनिरहेको होला। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु मेरो जवान भाइ बहिनीहरू, लभ त्यही बेला गर्नु जुन बेला तपाईँको विवाह गर्ने उमेर हुन्छ, अनि त्यहीसँग लभ गर्नु जोसँग तपाईँले विवाह गर्नुहुन्छ। एज उमेरमा लभ गर्नुहोस्, उमेरमा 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 जब तपाईँलाई थाहा हुन्छ नि फाइनली अब म मेरो विवाहको लागि रेडी छु, अनि लभ गर्नुहोस् न, अनि पो राम्रो हुन्छ त। हामी 14 वर्षमा लभ गर्छौँ, 13 वर्षमा लभ गर्छौँ, अनि कति त 14 वर्ष 15 वर्षमै व्यभिचार गर्छ, अनि विभिन्न समस्याहरू आउँछ। मैले हिजो फेसबुकमा हेरिरहेको थिएँ, त्यो एउटा न्युज मैले पढिरहेको थिएँ, त्यो नेपालको घटना चाहिँ होइन, फेरि इन्डियाको घटना हो। एकजना केटी र एकजना उसको बोयफ्रेन्डको पहिला लभ पर्दाखेरि शारीरिक सम्बन्ध यौन सम्पर्क हुँदो रहेछ। केटीले चाहिँ बिहा गर्यो, अब भविष्य त बनाउनु पर्यो, उसको त बालबच्चा भयो, उसको त आफ्नो जिन्दगी नयाँ जिन्दगी सुरुवात भयो, तर त्यो केटाले ब्ल्याकमेल गर्दो रहेछ। हेरे छिटो आइज, I need sex, छिटो आइज, यदि आएनस् भने तेरो हस्बेन्डलाई भनिदिन्छु। अब पहिला पो उसको विवाह भएको थिएन, अब मन परापर भयो, उनीहरू फिजिकल भयो, अब त विवाह भयो। जहिले ब्ल्याकमेल, जहिले ब्ल्याकमेल, ढुकढुक हुन्छ, थाहा पाउला कि बुढाले मेरो विवाह बिगर्ला कि मलाई मेरो बच्चाले पछि के भन्ला, अन्तिमा अति भएर त्यो केटी र इभन त्यो केटीको आमाले पनि आत्महत्या गर्यो। बाइबलले यसो भनेको छ, व्यभिचारले कसैको पनि भलो गर्दैन भनेको छ। सो म तपाईँलाई बताउन चाहन्छु जवान भाइ बहिनीहरू, लभ पर्यो भन्दै एक्लै एक्लै डेटिङमा जाँदै तपाईँको शरीरलाई छुने केटाहरूले तपाईँलाई विवाह चाहिँ गर्दैन है। सस्तो हुनु हुँदैन हामी।
Yes, yes, yes.
म आइफोन र नोकिया सादा फोन साट्नु सक्दिनँ। मेरो आइफोनलाई 1.5 लाख पर्छ, नोकियालाई अहिले 2000 पाउँछ, साट्दिनँ। योसेफलाई पोतिफरको पत्नी नाङ्गै भएर आएको छ, योसेफ भागेको छ। थाहा छ किन? किनकि योसेफलाई थाहा थियो क्या, योसेफलाई नि आफ्नो मूल्य थाहा थियो।
Yes, yes.
योसेफलाई आफ्नो मूल्य थाहा थियो। के तपाईँको घरको धनी पूर्जा र 1 किलो आलु तपाईँ साट्नुहुन्छ? तपाईँ साट्नुहुन्न नि, तपाईँलाई थाहा छ त यो घर धेरै महँगो, अनि तपाईँको शरीर झन् कति बहुमूल्य छ। इभन विश्वासीलाई, यो विश्वासीलाई मात्र होइन, व्यभिचारले त नि अन्य जातिलाई पनि नष्ट पार्छ। त्यही कारणले म बताउन चाहन्छु, चाहे केटा होस् चाहे केटी होस्, बाइबलले भनेको छ तिमीहरूको शरीर चाहिँ व्यभिचारको लागि होइन।
Yes, yes.
पावलले झन् यहाँसम्म भन्नु भ्याइदिएको छ, पुरुषहरूले स्त्रीलाई टच नगर्नु नै बेस छ।
Yes, yes.
तिम्रो बुढी हो र तिम्रो टच गर्ने, त्यही भन्छ। सुन्नुहोस् है, ओभर आत्मिकी भएर म त अन्य भाषा बोल्ने विश्वासी हो पास्टर भाउ, म त स्वर्गदूत देख्ने विश्वासी पास्टर हो, मलाई त केही पनि फरक पर्दैन। नेगेटिभ र पोजिटिभ तार नि टच भएपछि नि आगो बल्छै बल्छ, बल्छै बल्छ, आगो बल्छै बल्छ। ओपन भएर भनिदिन्छु म, ओपन भएर, ताकि तपाईँको मस्तिष्कको आँखा खुलेको होस्। पास्टरहरू यहाँनिर व्यभिचारमा फसिरहेछ, यहाँनिर पास्टर र व्यभिचारमा फसिरहेछ। यो मेरो आत्मिक बहिनी हो, आत्मिक दाइ हो भन्दै त्यो कार्यक्रम नगर्नु होला। आत्मिक दाइ हो, आत्मिक भाइ हो, आत्मिक बहिनी हो, आत्मिक दिदी हो। बाइबलमा सुन्नुहोस् है, व्यभिचारबाट बस्ने एउटै मात्र उपाय दिएको छ। यहाँ कसैलाई थाहा छ? भाग्ने। व्यभिचारको लागि प्रार्थना गर्ने होइन है नानी बाबुहरू, जवानहरूलाई भनेको, अनि वृद्धहरूलाई पनि भनेको। जवानले मात्रै व्यभिचार गर्ने होइन। यहाँनिर 80 वर्षको बाजेले पनि 14 वर्षको यत्रो बच्चाहरूलाई रेप गरिदिएको छ। यो जवानले मात्रै व्यभिचार गर्छ भन्ने होइन, यो विवाहितले मात्रै गर्छ भन्ने होइन। तपाईँ शरीरमा हुनुहुन्छ भने तपाईँले व्यभिचार गर्नु सक्नुहुन्छ। त्यही कारणले बाइबलले यसो भनेको छ, व्यभिचारको पापबाट निस्किनुको लागि प्रार्थना गर भनेको छैन, फास्टिङ बस्छ भनेको छैन, भाग भनेको छ। भाग, भाग्यो, यसले भागेरै जित्यो, यसले भागेरै प्रधानमन्त्री भयो। दाउद हेरिबस्यो, उपर खुट्टी लाएर बेतसेबा नुहाउँदै गरेको थियो, व्यभिचारमा पर्यो। दाउद त व्यभिचारमा पर्यो, परमेश्वरको हृदयको मान्छे त व्यभिचारमा पर्यो भने तपाईँलाई के लाग्छ? अनि तपाईँलाई हाँसखेल लाग्दै होला, रमाइलो लाग्दै होला, पास्टर हो व्यभिचारमा परेर के हुन्छ? पाप चाहिँ नि शैतानको नि तपाईँको जीवनमा श्राप ल्याउने चाबी हो। जब तपाईँले पापको लागि शैतानलाई रेड कार्पेट बिछाइदिनुहुन्छ नि, शैतानले आउँछ, तपाईँको जीवनलाई तबाह गरेर जान्छ। यीशुले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ। शैतान एउटै उद्देश्यले आउँछ तपाईँको लाइफमा, चोर्नको लागि, मार्नको लागि, नष्ट गर्नको लागि। सो म त सबैले भन्नुहोस् त, व्यभिचारबाट भाग्छु, व्यभिचारबाट भाग्छु। आत्मिक दाई, आत्मिक भाइ, आत्मिक बहिनी, आत्मिक दिदी, घाममा सुकाइदेऊ। नेपाली टेट भाषा बोलेको। व्यभिचारदेखि पनि त बस्नु पर्यो। प्रभुको वचनले त यस्तो पो भनेको छ त, परमेश्वरले हामीलाई अपवित्रताको निम्ति होइन, पवित्रताको निम्ति बोलाउनु भएको छ। विश्वास गर्छु भन्ने कारको लागि, विश्वास गर्छु भन्ने गाडीको लागि, विश्वास गर्छु भन्ने धनी हुन्छु भन्नुको लागि, अनि व्यभिचार गर्दै हुनुहुन्छ होला, तपाईँको जीवनमा परमेश्वरको आशिष आउनु एकदमै असम्भव हुन्छ। त्यति मात्रै होइन, तपाईँले व्यभिचार गर्नुभयो भने नि, तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको तलाक हुन्छ। तपाईँको तलाक भयो भने, जब तलाक हुन्छ नि, आमा र बाउ क्या, आमाले भन्छ मैले जितेँ, बाउले भन्छ मैले जितेँ। म तपाईँलाई एउटा कुरा भनौँ, जब तपाईँको तलाक हुन्छ नि, कसले जित्यो थाहा छैन, तपाईँको बच्चाले मात्रै हार्छ। जब तपाईँको तलाक हुन्छ नि आमा बाउ, कसले जित्यो थाहा छैन हामीलाई, तपाईँको बच्चाले ग्यारेन्टी हार्छ। किनकि तपाईँको कारणले गर्दाखेरि त्यो एउटा बच्चाको शिरदेखि नि आमा बाउको हात फुस्क्यो। अनि तपाईँलाई परमेश्वरले नि सोध्छ यो भाइ विषयमा पनि के गरी पढाइस् भनेर। उनीहरूको कुरा संसारमा एउटा सर्वेले भनेको छ, जति पनि संसारभरि गर्भपात हुन्छ नि, सबभन्दा प्रमुख कारण चाहिँ व्यभिचार हो। किन विवाहभन्दा पहिलाको बच्चा पाउँदाखेरि त समाजले एक्सेप्ट गर्दैन नि त, समाजले स्वीकार गर्दैन नि त, कसरी मुख देखाउने? अनि गर्भपात गर्नको लागि बाध्य हुन्छ। व्यभिचारले तपाईँलाई पछि हत्याको पापमा संलग्न गराउँछ। कतिले बुझ्नुहुन्छ यहाँ? व्यभिचारको पापले तपाईँलाई ढिलो हत्यारा बनाउँछ, न हत्या हुन्छ अन्तिममा। त्यही कारणले व्यभिचारको पाप सबभन्दा डेन्जर पाप हो। तपाईँले बाइबल पढ्नुहोस् न, गनगनले त्यति मान्छे बरु मरेन, चिन्ताले मरेन, जब व्यभिचार सर्लक्कै गयो। हालेलुया। व्यभिचारको पापलाई फेरि बाइबलले फेरि इजिबेलको आत्मा पनि भनिदिएको छ।
जब इजिबलको आत्माले मान्छेलाई पक्रिन्छ नि, उसलाई खालि युट्युब खोले छाडै हेर्न मन लाग्छ, फेसबुक उस्तै उस्तै पेज हेर्न मन लाग्छ। यहाँ भाग भन्नुहोस् त, भाग। हालेलुया। अस्ति नै मलाई एकजना भाइले भने, पास्टर बाबु मलाई साह्रै बेविचारको यो फिल्म मात्रै हेर्नु मन लाग्छ, के गर्नु होला पास्टर बाबु, प्रार्थना गर्नु कि उपवास बस्नु कि अगमवक्ता बोलाउनु कि भने। मैले भने तपाईँ घरमा वाइफाई छ? छ भने काट्देऊ भन्ने मेरो पालो, काट्देऊ वाइफाई, नरहेको बात नबजेको बाँसुरी। हालेलुया। मत्तीको पुस्तक 8 अध्यायको 1 देखि 3 पद। उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्नु थाल्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। तपाईँको इच्छा भए, मतलब यो कुष्ठरोगीलाई नि प्रभुको इच्छा मलाई निको पार्नु हो कि होइन भन्ने कुरामा उसलाई दोधार भएको थियो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ निको हुनु प्रभुको इच्छा हो। सबैले आफ्नो नामलाई बोल्नुहोस् त, म बोनी निको हुनु प्रभुको इच्छा हो। म बोनी निको हुनु प्रभुको इच्छा हो। अलिक साह्रो, म बोनी निको हुनु प्रभुको इच्छा हो। अनि किन विश्वासले रङ बिलिभ गरेको त म बिमारी पार्नु प्रभुको इच्छा हो? यसो भन्छ बाइबलले। अनि उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। सो आज म तपाईँको मनको आँखा उघार्न चाहन्छु मेरो विश्वासीहरू, तपाईँ निको हुनु नै उहाँको एकमात्र इच्छा हो। यदि यहाँ कोही बिमारी हुनुहुन्छ र प्रभुले मलाई रोग दिएको, प्रभुले मलाई सिकाएको, प्रभुले मलाई आत्मिक बनाएको, प्रभुले मेरो आत्मिक जीवन जाँचेको, प्रभुले मेरो विश्वास जाँचेको, प्रभुले मेरो परीक्षा लिएको भन्दै बस्दै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, न प्रभुले जाँचेको, न परीक्षा लिएको, न तपाईँको आत्मिक जीवनलाई चेक गरेको, न तपाईँको विश्वासलाई हेरेको, तपाईँले आफ्नो अधिकार चाहिँ खै प्रयोग गरेको? तपाईँले आफ्नो अधिकार प्रयोग गर्नु पर्यो यीशुको नाममा। यीशुको नाममा जा भन्नु पर्यो, यीशुको नाममा हटिजा भन्नु पर्यो, यीशुको नाममा घोषणा गर्नु पर्यो। तर हाम्रो पारा के हुन्छ भने हामी घोषणा पनि गर्छौँ, यीशुको चोटले म निको भएँ, चोटले म निको भएँ, चोटले म निको भएँ, अनि फेरि गएर मान्छेलाई भन्छौँ मलाई त यो रोग लागिरहेको छ, मलाई त यो रोग लागेको छ। त्यसरी हुँदैन। अब आत्मिकी भाषाबाट भने अब म तपाईँलाई संसारको भाषाबाट सिकाउँछु है। ल तपाईँहरू अलिकति खुलेर बोल्नुहोस् है। जब बिमारी हुनुहुन्छ निमा के गर्नुहुन्छ? आत्मिक एन्सर होइन है, संसारिक एन्सर के गर्नुहुन्छ? अहिले आत्मादेखि थोरै बाहिर निस्क्यौँ न।
क्लिनिक गएर दबाई खान्छु।
राइट, ताली बजाउनु सबैले जीवनको लागि। मैले सुन्नु खोजेको यही हो। अहिले हामी आत्मादेखि अलिकति बाहिर आउँ ल है। जब बिमारी हुन्छौँ नि, क्लिनिक जान्छौँ, मेडिकल जान्छौँ, हस्पिटल जान्छौँ, दबाई खान्छौँ। जब तपाईँलाई डक्टरले चेक गर्छ नि, डक्टरले तपाईँलाई तिनवटा कुरा भन्छ। यही मेरो आजको अन्तिम वचन हो। जब तपाईँ डक्टरकोमा जानुहुन्छ, केही रोगले ग्रस्त भएर नि डक्टरले तपाईँलाई जाँच्छ, जाँचेको बादमा तिनवटा मात्रै कुरा भन्छ। एउटा कुरा भन्छ रेस्ट गर्नुहोस् भन्छ, आराम गर्नुहोस्। दुई नम्बरमा के भन्छ? औषधि खानुहोस्। तिन नम्बरमा के भन्छ? मुख बार्नुहोस्। तिनवटा कुरा। आत्मिक पनि त्यही हो। एक नम्बरमा रेस्ट भनेको चाहिँ नि विश्वासले चाहिँ नि आराम गर्छ, विश्वासले चाहिँ विश्राम गर्छ, विश्वास चाहिँ ढुक्कै बस्छ। जब शरीरमा रोग आउँछ नि, हस्पिटल जानुहोस्, तपाईँको इच्छा कुरा हो, तर विश्वासले ढुक्कै हुनुहोस् क्या, म निको भइसकेँ, म मर्नेवाला छुइनँ, म लामो आयु जिउँछु, म निको भइसकेँ, म निको भइसकेँ, म निको भइसकेँ, ढुक्कै हुने, नेगेटिभ नबोल्ने। तर कतिजना विश्वास, कतिजना बिमारीहरू चाहिँ डक्टरले रेस्ट गर भनेको हुन्छ नि, रेस्ट गर्दैन, डुलेको डुले गर्छ, दबाई पनि खाँदैन, मुख पनि बार्दैन, अनि जन्डिस जस्तो सानो रोगले पनि मान्छे मर्छ।
रेस्ट गरेन, रेस्ट गरेको भए घरमा रक्सी आउँदैन थियो, ऊ लखर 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 डुल्यो, अनरेस्ट भयो। अनि 2 नम्बरमा दबाई खाएन, रक्सी खायो। 3 नम्बरमा मुख बारेन, सकियो। त्यसरी नै आज विश्वासीहरूलाई पनि तिनवटा कुरा। 1 नम्बरमा विश्राम गर्नुहोस्, सुत्नुहोस् भनेको होइन दिउँसै सिरक ओढेर, अब त गरी महिना आएको छ। विश्राम भनेको चाहिँ नि ढुक्कै हुनुहोस्। एकपटक डुङ्गामा यीशु र यीशुको चेलाहरू हुनुहुन्थ्यो, अनि आँधी आयो, तुफान आयो, अनि चेलाहरूले आत्तिँदै भनेको छ रेस्ट छैन, किनकि विश्वास छैन नि त। ओ गुरुज्यू, गुरुज्यू, गुरुज्यू उठ्नुहोस् न, यहाँ कस्तो विनाश हुन आँटिसक्यो। बाइबल भन्छ यीशु ख्रिस्ट चाहिँ मस्त निदाइरहनु भएको थियो। एउटै डुङ्गा हो, एउटै आँधी हो, एउटै तुफान हो, एउटै समस्या हो, एउटै परिस्थिति हो, एउटै पानी हो, एउटै हुरी हो, एउटै ठाउँमा हो। चेलाहरूमा विश्राम थिएन, यीशुमा विश्राम थियो। यीशु मस्त सुत्नु भएको थियो। म तपाईँलाई बताउन चाहन्छु, जब शरीरमा रोग लाग्छ नि, शरीरमा दुख्दै गर्दाखेरि पनि नि आत्मामा विश्राम लिनुहोस्, छटपटी नगर्नुहोस्। यता पनि गएर हेर न मलाई त यो लाग्यो, हेर न मलाई त यो लाग्यो। उसले के भन्छ, एकजना विश्वासीलाई भेट्नुको लागि म हस्पिटल गएको थिएँ, अनि त्यो विश्वासीलाई भेटेर मैले उसलाई फेथको कुरा गरेको गरेको थिएँ, विश्वासको कुरा, केही हुँदैन, ठिक हुन्छ, राम्रो हुन्छ, असल हुन्छ, राम्रो हुन्छ, असल हुन्छ। स्याट्टै उसको आफन्त उसलाई भेट्नुको लागि आयो, जो ख्रिस्टलाई पाएको थिएन। आउने बित्तिकै नै फर्स्ट वर्ड म त्यहीँ थिएँ, यो बोल्यो, ला अब के गर्छौ, डर। फर्स्ट शब्दै डर बोल्यो। धेरै त बस्नु भएन, 10 मिनट बस्नुभयो उहाँहरू। 10 मिनटभरि नि डरै मात्र बोल्यो, डरै मात्र बोल्यो, डरै मात्र बोल्यो, डरै मात्र बोल्यो। जब उनीहरूले छोड्नु भयो नि, मैले फेरि त्यो विश्वासीलाई भने, विश्वास गर्नुहोस्। विश्वासको पनि एउटा वातावरण हुन्छ, डरको पनि एउटा वातावरण हुन्छ। जब तपाईलाई रोग लाग्छ, जब तपाईँ समस्यामा आउँछ, जब तपाईँको जीवनमा गाह्रो स्थिति आउँछ नि, तब नि आफूले आफूलाई विश्वासको वातावरणमा राख्नुहोस्। विश्वास भएको विश्वासीको नजिक जानुहोस्, शङ्काको नजिक होइन, डरको नजिक होइन, चिन्ताको नजिक होइन। हालेलुया। डाक्टरले मलाई नबोल्नु भनेको छ, मेरो भोकल कट त्यो एउटा नबोल्नु भनेको छ। डाक्टरकोमा म गइनँ, मलाई ढाँट्नु आउँदैन, म डाक्टरकोमा गएँ, दबाई पनि मैले खाएँ, तर आजको दिनसम्म नि एकपटक पनि मैले नि मेरो भोकल कर्डको लागि नि नेगेटिभ बोलेको छुइनँ। एकपटक म प्रार्थना गरिरहेको थिएँ, अनि भित्रबाट प्रश्न आयो आफूले आफूलाई, प्रभु विश्वास गरेको, घोषणा गरेको 1 वर्ष भइसक्यो, चङ्गाई कहाँ छ मेरो भनेर सोध्नु मन लाग्यो। उहाँको प्रेजेन्समा कहिलेकाहीँ मान्छेहरू हुन्छ। आजको वर्सिपमा यस्तो उहाँको प्रेजेन्स मलाई फिल भएको थियो कि म बोल्नु पनि सकिनँ। जब प्रभुको उपस्थिति भारी आउँछ नि, मान्छे चुप्प हुन्छ, त्यो प्रेजेन्स हो। अन्ली उसको आँखादेखि आँसु मात्र आँसु निस्किन्छ। अनि मैले उहाँलाई भित्रबाट एकैचोटि प्रश्न आयो, मैले सोधेँ, प्रभु 1 वर्ष भइसक्यो त विश्वास गरेको, घोषणा गरेको, नेगेटिभ पनि बोलेको छुइनँ। इमिडिएटली मैले ब्ल्याङ्कली सुने, प्रभुको आत्माले मलाई यस्तो भन्यो, निको कम्प्लिटली छोरा भएको छैन, तर याद राखे बिग्रेको पनि छैन भन्यो। साँच्चै हो, निको कम्प्लिटली भएको छैन छोरा, तर याद राख तेरो जस्तो थियो पहिला त्यो जति त्योभन्दा धेरै बिग्रिनु पर्थ्यो, त यत्तिकै बोलेको बोलेको छेस् र पनि बिग्रेको चाहिँ छैन भन्नुभयो। त्यही सुन्नुहोस् है, जब त्यो कुरा उहाँले बोल्यो नि, मेरो शरीरको रौँ जिरिङ यस्तो भयो। को कोलाई थाहा छ, जब उहाँको आत्माले छुन्छ नि जीव सिर्री हुन्छ। अयुबको पुस्तकमा लेखेकै छ, एउटा आत्मा मेरो नजिक भएर गयो, मेरो शरीरको रोवै स्ट्रेट भयो भनेको छ। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले चङ्गाई गर्नुहुन्छ, उहाँले निको पार्नुहुन्छ। अर्को नम्बर लेख्नुहोस्, बिमारीमा निको हुने विश्वास हुनुपर्दछ। मैले कतिजना विश्वासीलाई प्रार्थना गरिदिएको छु, अब नाम चाहिँ म भन्दिनँ, उहाँ विश्वासी होइन, उहाँ ख्रिस्टलाई ग्रहण नगर्नु भएको मान्छे हो, नाम र ठेगाना म भन्दिनँ। म त्यो बेला निरन्तर बस्तीमा म सेवा गर्थेँ। म सबै बाहिर आएँ, मैले फोनमा यति मात्रै भने यीशुको नाममा निको होइजाऊ भने एक महिनाको बादमा त्यो सिस्टर काठमाडौँ गएर किडनी चेक गरेर आएछ, कम्प्लिटली निको भयो। विश्वासी होइन, एउटा प्रार्थनामा सर्ट यीशुको नाममा अहिले निको होइजाऊ भने ऊ निको भयो। अनि अर्को विश्वासीलाई प्रार्थना गरेँ मैले, एक घन्टा प्रार्थना गरेँ, निको भएन, मेरो बिजोग पो भयो। मान्छेले मलाई हेरेर हाँसे पो, यो मान्छेसँग शक्ति छैन रहेछ भन्यो। शक्ति मसँग छैन त हौ, विश्वास तपाईँमा छ कि छैन? म ओपन हुन्छु है, कतिलाई मैले प्रार्थना गरिदिएको छु तुरुन्तै निको भएको छ, कतिलाई एक घन्टा प्रार्थना गर्दाखेरि पनि निको भएको छैन। अनि विश्वासीले नबुझेर हामीलाई पो ब्लेम गर्छ, छ्या पास्टर बोलीसँग त छैन रहेछ, चङ्गाइ छैन रहेछ भन्छ। चङ्गाइ त यीशुसँग हो। अब तपाईँले के भन्ने, तपाईँको घरमा लाइन आएन भने अब के तपाईँले भन्ने छ्या नेपालमा त लाइन छैन रहेछ, तपाईँले भन्ने लाइन छ, लाइन त पोलमै छ, बिजुलीको पोल तिम्रै घर अगाडि झोलिरहेको छ, त्यसो भए लाइन किन छैन मेरो घरमा पास्टर बाउ? तान न गएर, एउटा तान न, बिजुली अफिस जाऊ, नाम देऊ, निवेदन देऊ, आफ्नो नाममा मिटर बक्स ल्याऊ, अन गरेर लाइन आइहाल्छ नि। हालेलुया। त्यही कारणले विश्वासीमा निको हुने विश्वास आवश्यक छ। हालेलुया। प्रेरितको पुस्तक 14 अध्यायको 8 देखि 10। अब लुस्त्रा सहरमा खुट्टा चलाउनै नसक्ने एकजना मानिस बसिरहेको थियो। भन्नुहोस् त, खुट्टा चलाउनै नसक्ने, खुट्टा चलाउनै नसक्ने। अब म भन्छु है, एकजना मानिस बसिरहेको थियो, त्यो जन्मैदेखि लङ्गडा थियो र कहिल्यै त्यसले हिँडेको थिएन, त्यसलाई त हिँड्नु पनि कसरी थाहै थिएन बिचरा, उसलाई हिँड्नु के हो थाहै छैन, उसलाई त बाई बर्थ ऊ क्रिपल छ, लङ्गडा छ। पावलले बोलेको त्यसले सुन्दै थियो। सबैले भन्नुहोस् त, पावलले बोलेको त्यसले सुन्दै थियो, सुन्दै थियो, सुन्दै थियो। के भनेको थियो? पावलले बोलेको मतलब दिएको थिएन, पावलले बोलेको ड्याम गरिदिएको थियो, पावलले बोलेको ए जहिले पनि बोलिबस्छ भनेको थिएन। पावलले बोलेको त्यो लङ्गडाले ध्यान दिएर सुन्दै थियो, सुन्दै थियो, सुन्दै थियो। किन? किनकि पावलले चाहिँ नि चङ्गाइको वचन बोलिरहेको थियो। उसले सुन्दै थियो, सुन्दै थियो, सुन्दै थियो, सुन्दै थियो। पावलले भन्दै थियो होला, यीशुले त यस्तो यस्तो काम गर्नुभएको, ए पक्षाघातीलाई निको पारेको, मैले पनि प्रार्थना गर्दाखेरि नि मेरो रुमालले पनि मान्छे निको भएको। पावलले यीशुको बारेमा, चङ्गाइको बारेमा वचन बोलिरहेको थियो। त्यो जन्मैदेखिको लङ्गडाले सुनिरहेको थियो। जब सुन्यो नि, एक मोमेन्टमा विश्वास आयो। जब सुन्यो नि विश्वास आयो। भन्नुहोस् त, जब सुन्यो नि विश्वास आयो। अब मैले यो मण्डलीमा नि परमेश्वरले तपाईँलाई धनी पार्नु सक्नुहुन्छ भन्दाखेरि नि सबैले आमेन भन्छ। थाहा छ किनकि यहाँ त्यो वचन सुन्दा सुन्दा सबैलाई विश्वास आइसकेको छ। तर कुनै मण्डलीमा त्यही कुरा भनौँ त बडा आयो जान्ने, किनकि त्यो सुनेको छैन नि त। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, आजको वचन रोगीहरूले सुन्नुहोस् है, यहाँ सुन्नुहोस्। यो हप्ता युट्युबमा हाल्छु, युट्युबमा सुनेको सुनेकै सुनेको सुनेकै सुनेको सुनेकै सुनेको सुनेकै गर्नुहोस्। म तपाईँलाई याद दिलाउन चाहन्छु, यीशुले 12 वर्षदेखि रगत बगेको स्त्रीलाई निको पार्नुभयो। यीशुले 12 वर्षको बालिका जो मरेको थियो उसलाई जिउँदो पार्नुभयो। यीशुले एउटा विधवाको छोरालाई विधवाको माया लागेर बाटैमा जिउँदो पारिदिनु भयो। यीशुले 38 वर्षदेखि पक्षाघाती भएको व्यक्तिलाई हिँड्ने पार्नुभयो। यीशुले मरेको कसलाई कति दिनमा? 4 दिनमा जिउँदो पार्नुभयो भने तपाईँको त्यो जाबो ग्यास्ट्रिक स्यास्ट्रिक कताकुता केचाकेची निको पार्नु सक्नुहुन्न। Hallelujah, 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 hallelujah. भन्नुहोस् त, यीशुले मलाई निको पार्न सक्नुहुन्छ। तर रहेको कुरा तिनवटा कुरा: आराम गर्नुहोस्, दबाई खानुहोस्, मुख बार्नुहोस्। आराम भनेको आत्मिक तवरमा ढुक्कैले बस्नुहोस्, शान्तले बस्नुहोस्, छटपट नगर्नुहोस्। दबाई भनेको पहिलो पत्रुस 2:24 पद, यीशुको कोर्राको चोटले म निको भयो भन्ने, खाएको खाएकै गर्ने, खाएको खाएकै गर्ने, खाएको खाएकै गर्ने, खाएको खाएकै गर्ने, काम गरेन भने डोज बढाउने, काम गरेन डोज बढाउने, बिहान दिउँसो बेलुका दिनमा 6 पटक, दिनमा 100 पटक, दिनमा 1000 पटक खाने, खाएको खायो अनि मुख बार्ने के हो? नेगेटिभ नभन्ने, मुख बार्नु पर्यो नि त। आराम पनि गरेको छ, दबाई पनि खाएको छ, मुख चाहिँ बार्दैन, रक्सी खान्छ भने जन्डिस फेरि फर्केर आउँछ, फेरि फर्केर आउँछ नि त, होइन? त्यसरी नै नि विश्राममा बस्ने, होइन? 2 नम्बरमा दबाई खाने, पहिलो पत्रुस 2:24 खाएको खाएकै गर्ने, डोज बढाउँदै खाने। 3 नम्बरमा मुखलाई बार्ने, कुवाक्य नबोल्ने। 100 पल्ट घोषणा गरेर फेरि एकपटक ला म त मर्छु नभन्ने, मुख चाहिँ बार्ने, मुख चाहिँ बार्ने भन्नुहोस् त, मुख चाहिँ मैले साँच्चै पास्टर भयो बार्नु नै पर्ने भएको छ। हालेलुया। को कोले मुख बार्नु पर्ने भएको छ? हात यसो गर्नुहोस् त, म केही भन्दिनँ। अनि हालेलुया, को कोले मुख बार्नु पर्ने भएको छ? हात यसो गर्नुहोस् त। सोच्यो सोच्यो, मुख बार्नुहोस्। हजार एक हप्ता दबाई खाएर भोलिपल्ट गएर रक्सी खायो भने त जन्डिस त फर्केर आउँछ, लिभर त बिग्रिन्छ बिग्रिन्छ जान्छ नि। युरिक एसिड भएको छ, बियर खान्छ, खसीको मासु खान्छ, अनि त्यो टमाटर खान्छ, प्रोटिन धेरै खान्छ भने त जान्छ नि, मुख पनि त बार्नु पर्यो। त्यसरी नै सेम फर्मुला हो। आराम गर्नु भनेको यता आत्मिक भाषामा रेस्ट गर्ने, ढुक्कै बस्ने। कहिलेकाहीँ यहाँ सुन्नुहोस् है, कहिलेकाहीँ निको भइसकेको विश्वासले निको भइसकेको घोषणाले निको भइसकेको रोगको पनि लक्षण के अरे लक्षणहरू फर्केर फेरि आउँदै गरेको देख्दाखेरि नि नेगेटिभ नबोल्ने, विश्वासमा रेस्ट गर्ने, गइसकेको छ, गइसकेको छ। घोषणा गर्यो टाउको दुखेको लागि, भोलि चट्टै भयो, पर्सि फेरि फर्केर आयो भने फेरि हाम्रो बानी के हुन्छ भने फेरि फर्केर त्यो भन्ने होइन क्या, त्यो लक्षणलाई हेर्ने होइन क्या, विश्वासमा स्थिर हुने, विश्राम गर्ने। गइसकेको छ, गइसकेको छ। थाहा छ, जब म डाक्टर च्याङकोमा 1 महिना बसेँ नि, उनीहरूले मलाई नि, यो मेरो पर्सनल एक्सपिरियन्स है, दबाई दिनुभन्दा अगाडि नि मलाई उनीहरूले एउटा सुई हानिदिन्थ्यो। जब त्यो सुई हान्थ्यो नि, म लट्टिन्थेँ, निदाउँथेँ, बुझ्ने भाषामा बेहोस हुन्थेँ। तपाईँको शरीरले पनि काम गर्नुको लागि नि, तपाईँको शरीरमा पनि तपाईँको रोगको विरुद्धमा दिने दबाईले काम गर्नुको लागि पनि नि पहिला तपाईँको शरीरलाई नि आराम मोडमा हालिदिन्छ, रेस्ट मोडमा हालिदिन्छ, then only त्यो अर्को दबाईले काम गर्छ। ठुलो ठुलो बिमारीहरू होस् न सुरुमा त्यो किन दबाई हालिदिएको, रेस्टमा किन हालिदिएको? जब तपाईँको शरीर रेस्टमा हुन्छ नि, तब तपाईँको इम्युन सिस्टमले पनि काम गर्छ अटोमेटिकली, अनि त्यो रोगको विरुद्धमा हालेको दबाईले पनि काम गर्छ। सो आत्मिकमा पनि हामी बिना विश्राममा बस्नुपर्छ। लक्षण फर्केर फेरि आएको जस्तो हुन्छ, नेगेटिभ नबोल्ने, विश्राममा बस्ने, निको भइसकेको छ। It is done deal, यो डन डिल हो, अब सिद्धिएको कुरा हो, अब सकिएको छ। ए म देखेको कुरामा होइन, म लेखेको कुरा बिलिभ गर्छु। हालेलुया। साँच्चै भनेको 2 वर्ष म त साँच्चै भनेको तपाईँले सोध्नु न मेरो मम्मीलाई, मेरो पत्नी, मेरो डेडीलाई, यहाँ म नेगेटिभ त बोल्दै बोल्दैन नेगेटिभ, किनकि मलाई थाहा छ क्या नेगेटिभ बोल्नु भनेको नि आफ्नो लाइफमा आफूले नि अन्धकारको शक्तिलाई एक्टिभेट गरिदिनु। अनि अन्तिम पोइन्ट के छ? मुख चाहिँ पुरै बार्नुपर्छ, मुख चाहिँ पुरै बार्नुपर्छ। कतिजनाको सङ्गतमा नजानु, तपाईँको मुख बार्नु गाह्रो हुन्छ। नकारात्मक बोल्ने मान्छेको सङ्गतमा तपाईँ बस्नुभयो भने तपाईँले पनि पोजिटिभ बोल्नु एकदमै गाह्रो हुन्छ। हालेलुया। अब लुस्त्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैदेखि लङ्गडा थियो र कहिले पनि हिँडेको थिएन। पावलले बोलेको त्यसले ध्यान दिएर सुनिराखेको थियो। पावलले त्यसलाई एकटक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन पावलले एकटकले त्यसलाई हेऱ्यो अरे। पावललाई थाहा भयो यो मान्छेसँग चाहिँ अब निको हुने विश्वास आएछ। पावललाई थाहा भयो अब यो मान्छेसँग चाहिँ नि निको हुने विश्वास आएछ। जब पावलले त्यो लङ्गडोसँग निको हुने विश्वास देख्यो नि, तब पावलले ठुलो स्वरले कराएर भन्यो, तेरो खुट्टाको भरमा सिधा उभिए। त्यो जुरुक्कै उठ्यो र हिँड्नु लाग्यो। यहाँ पावलले के भनेको छ? ए केटा, के को चिन्ता हौ, चिन्नुहोस् मलाई, पावल हो यार, पहिलाको साउल के अहिलेको पावल। मैले रुमालले भाइ, रुमालले छ्या के त यार, रुमालले यार, रुमालले निको पारिदिएको त के होस् र, आइज नि यहाँ खतरा मान्छे आयो भनेन। वचनले यसो भन्छ, पावलले बोलेको त्यसले सुनिराख्यो र त्यो लङ्गडोमा आफू निको हुने विश्वास पावलले देख्यो। तपाईँमा निको हुने विश्वास तपाईँले पनि देख्नुपर्छ। सो म तपाईँलाई अन्तिम कुरा भनेर सक्नु चाहन्छु आजको वचन। नम्बर 1मा परमेश्वरले रोग दिनुहुन्न, नम्बर 2मा परमेश्वरले तपाईँ निको भएको इच्छा गर्नुहुन्छ, नम्बर 3मा विश्राम गर्नुहोस्, दबाई खानुहोस्, वचन खानुहोस्, मुख बार्नुहोस्, नेगेटिभ नबोल्नुहोस्। नम्बर 4मा परमेश्वरको वचनलाई दिनरात पागल झैँ घोषणा गर्नुहोस्। यसले काम गर्छ। येशूको चोटले म निको भएँ, येशूको चोटले म निको भएँ, येशूको चोटले म निको भएँ। भन्नुहोस् न, येशूको चोटले म निको भएँ, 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 येशूको चोटले म निको भएँ।